मेरो बाउको 7वटी थिए, मै भन्छु त, सानसँगले भन्छु त, मेरो बाउको श्रीमती 7वटी थिए, पालिदिनु परेको थियो। कसैले नेपालीसँग पैसै छैन। होइन, जीवी राई अहिले दुबईमा छन्, पुगिसके।
ए मलेसियाबाट दुबई पुगिसके?
मान्छे एमालेको हो नि त जीवी राई, रविको मान्छे होइन नि त। एमालेको युवा सङ्घको उपाध्यक्ष हो, एमालेको युवा सङ्घको उपाध्यक्ष हो। यही हो र रविलाई सक्नु पनि पर्यो नि त। रविलाई सकेपछि दुर्गा प्रसादलाई सक्ने रणनीति हो एमालेको। मुखलाई मार छैन कोनिकेलाई घिउ भने जस्तो नि। होइन, अब सेना र अदालत अघि बढ्नुपर्छ।
तपाईँका नि काहीँ न काहीँ कमजोरी होला नि, खोतल्दै होला नि।
होइन, मेरो त यस्तै केटाहरूले यस्तो फटाइ गरिदियो भने चाहिँ बिग्रेला कि। मेरो आफ्नै सुरक्षाकर्मी छन्, 100 जना छन्। म जतिखेर पनि तयारीमै हुन्छु, आफ्नै तरिकाले हिँडेको हुन्छु, मलाई फरक पर्दैन। केही ड्रेसमा हुन्छन्, केही न ड्रेस अनड्रेसमा हुन्छन्। अब के खान्छन् यहाँ सुन्नु, यहाँ सुन्नु न, के गरेर खाने?
मजाले चाहिँ नि रजाई गरिरहेको ठाउँ कसरी छोड्छन्?
आम्दानीको स्रोत खोइ? देशमा दोकान चल्न छोडेपछि के हुन्छ? सामान आउँदैन, भन्सार आउँदैन, भन्सार उठ्दैन। अब हिमाल पहाड चढाइ पनि हुँदैन। एउटै नेपाल, एउटै झन्डा, एउटै नेपाली।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते
अलि इन्फर्मल विषयबाट कुराकानीको सुरुवात गरौँ।
भन्नु न।
दुर्गा प्रसाई आजको दिनमा को हो? किनभने यो पछिल्लो 5 घन्टा लाग्यो मैले हजुरसँग यो समय पाउनको लागि। त्यति मात्र होइन, अलि अगाडि जति बेला तपाईँ यो हदमा आउनु भएको थिएन, तपाईँलाई मेन स्ट्रिम मिडियाले माफिया भनेनन् कि अनेक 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 ती म जान चाहन्न, तर यहाँ मैले हेर्दै गर्दा एकजना बुढी आमा लट्ठी टेक्दै आउनु भएको छ, लौनो बाबु भन्नुभएको छ। त्यो राज्यसँग उहाँको आशा छैन, तपाईँसँग आशा छ। अरू टाइम टाइम यहाँ विभिन्न ग्रुप ग्रुप आएका छन्, तपाईँलाई भेटेका छन्, मिटिङ गरेका छन्, आँसु झारेका छन्। यसो फर्केर हेर्दा आजको दिनमा दुर्गा प्रसाईले आफैले आफैलाई सोद्धा तपाईँ को हो, के हो?
सर्वप्रथम चाहिँ अब मैले तपाईँलाई समय दिन सकिनँ, त्यसमा सरी, फेरि पनि माफ चाहन्छु, किनभने आज तपाईँहरू धेरै बेर उसमा पर्नुभयो, समय नै त्यस्तो पर्यो आज। अर्को कुरो, मैले हिजो अभियान सुरु गर्नुभन्दा पहिला मलाई मेन स्ट्रिमका मिडियाले माफिया भने हुन्, अहिले पनि भन्छन् नै। र मलाई यो ठाउँसम्म पुर्याउन होइन, तपाईँहरूको युट्युबर साथीहरूको होइन, साना च्यानलको साथीहरूको धेरै ठुलो हात छ, त्यो म कहिले पनि बिर्सिँदिनँ। र यो कुरा दुर्गा प्रसाई को हो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि, दुर्गा प्रसाई सर्वहारा वर्ग भुइँ मान्छे, जो गरिब छ, जो पीडित छ, जसलाई नेताहरूले ढाँटे, जसलाई यो देशमा देश चलाउने होइन नेताहरूले होइन, सम्पूर्ण मान्छेहरूले ढाँटे, नयाँ पार्टी पुराना पार्टी सबैले ढाँटे। हेर्नुहोस् आज पीडा कस्तो छ, छटपटी कस्तो छ। एउटा दुर्गा प्रसाई भनेको उज्यालोलाई सराप्नुभन्दा, ए अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु राम्रो भन्छ नि, एउटा मैनबत्ती मात्रै हो दुर्गा प्रसाई। अहिले उज्यालो चाहिँ पुऱ्याइदिएको छैन, तर खोलापारीको ढिप्री भन्छ नि, कुपी भन्छ नि, टुकी कुपी ढिप्री भन्छ क्या, अनि मैनबत्ती भन्छ नि, मैनबत्ती मात्रै हो दुर्गा प्रसाई, त्यति हो।
राज्यसँग आशा मर्दा अथवा त्यहाँबाट केही हुँदैन भन्ने हुँदै गर्दा तपाईँसँग व्यक्तिहरू जोडिरहेका छन् अथवा होइन, तपाईँ आजको दिनमा बियोन्ड the यो स्टेट एउटा चाहिँ पावरको रूपमा उदाउनु भयो, तत्पश्चात ती आशाहरू जोडिए। खास
होइन। त्यो कस्तो भने एउटा उज्यालोले काम नगरिसकेपछि, बल्ब फ्युज भइसकेपछि अर्को बत्ती नबलिन्जेलसम्म, बल नआइन्जेलसम्मको लागि चाहिँ एउटा आशाको त्यान्द्रो, मैले अघि भने नि, अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु राम्रो भन्छन् नि, मैनबत्ती मात्रै भनेको यो स्टेटको अर्को स्टेट जस्तै हो नि त दुर्गा प्रसाई त। त्यो बत्तीले पनि त काम त गर्यो नि त होइन, त्यसले उज्यालो त नदेला, तर त्यसलाई त धेरैका आँखाहरूले देख्छ नि त, त्यो मैनबत्तीलाई त बलेको त उज्यालो त देख्छ नि त। होला उसले उज्यालो दिन नसक्ला, तर आँखाले चाहिँ उज्यालो देख्छ क्या, फरक थियो क्या। भनेको के हो भन्दाखेरि सर्वहारा वर्ग भुइँ मान्छे जो अन्याय अत्याचारमा परेको छ, पीडित छ, लघुवित्तको पीडित छ, सहकारीको पीडित छ, ब्याङ्कको पीडित छ, झुनिएर मर्न आँटेको पीडित छ, जसले औषधि उपचार पाएको छैन, जो बजारमा आज चाहिँ रोएर हिँडेको छ, तपाईँको चाहिँ नि विदेशमा लासहरू अलपत्र छ, विदेशमा अहिले म भर्खर मात्रै मलेसिया जाँदैछु अब होइन, मलेसिया जाँदैछु होइन, त्यहाँबाट पनि मैले लासहरू अलपत्र परेका मान्छेहरू लिएर आउँदैछु। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ, ती सबैको एउटा स्टेट हो दुर्गा प्रसाई। यो स्टेटले त काम गरेन नि त।
पछिल्लो प्रकरण हेरौँ न, जस्तो डाक्टर निकोलस भुसाल, उहाँलाई तपाईँ नै जानुभयो, उहाँलाई निकाल्नुभयो, राज्य संयन्त्रले उहाँलाई जेलभित्र अथवा हिरासतमा पुर्याइसकेको थियो। अब अरू कैयन खेलाडीदेखि कैयन व्यक्तिहरू त यहाँ आइरहेका छन्, म त्यतातर्फ पनि जान चाहन्न। यो प्रकरणमा चाहिँ के आशा लिएर ती व्यक्तिहरू आउँछन्? तपाईँ आफै ती व्यक्तिहरूलाई चाहिँ नि होइन तिमीहरूलाई राज्यले गरेको यो कुरा चाहिँ अन्याय छ भन्नुहुन्छ, अथवा के हुँदो रहेछ यो पाटोमा चाहिँ?
होइन, जस्तो निकोलसको केसमा के भने म आइतबार बिहान फर्स्ट फ्लाइटबाट आएँ 10 बजी, यहाँ 9 बजी उडेँ, उहाँबाट 9 बजी भनेको थियो, 9:30 बजी उडेको थियो होला। म उहाँ घरबाट चाहिँ नि चिया मात्रै खाएर यहाँ घरमा आएर मैले श्रीमतीलाई के भनेको थिएँ नि, यहाँ खाना बनाऊ है, म 11 बजी पुग्छु खाना खान्छु भनेको। एयरपोर्टमा उत्रिने बित्तिकै मलाई प्रकाश दाहाल हुनुहुन्छ नि पुकार टेलिभिजनको, उहाँले फोन गर्नु, दाइ त्यहाँ त निकोलसलाई लगेर थुनिया छ भनेर भन्नुभयो। अनि त्यहाँबाट जानुहोस् दाइ भेट्नलाई भनेपछि ल म जान्छु भनेर म गएँ। गइसक्दाखेरि त्यहाँ त के रहेछ भन्दाखेरि स्थिति म पुगेको राम्रो भएछ नि त। उसलाई हेर्नुहोस् है त, पक्रेको सन्दीप लामिछाने बचाउ अभियानबाट पक्रेर ल्याएको छ एउटा इस्युमा, भोलिपल्ट पक्राउ पुर्जी दिएको छ लागु औषधको, भनेपछि त फसाउने हो नि त। त्यहाँबाट अनि म भिडेँ नि त, त्यहाँ 4जना वकिल राखेँ, त्यहाँबाट म अदालत जाने भएर मैले बवाल गरिसकेपछि अनि उनीहरूले म्यादै नथपिकन छोडे र निकालेर लिएर आएँ निकोलसलाई।
तपाईँ नगएको भएदेखि उहाँ जेलमै सड्ने रहेछन् त्यसो भए
होइन, ऊ 13 वर्ष मिनिमम जान्थ्यो, लागु औषधमा 13-14 वर्ष कति छ उसले जानु पर्थ्यो, किनभने लागु औषध भनेर पुर्जी नै दिएको थियो। भनेपछि त्यहाँबाट बचाउन सफल भइयो। भनेपछि मेरो भनाइ मैले त्यतिखेर पनि भनेको थिएँ, राज्यप्रतिको त्यसमा पनि पुलिसहरूप्रतिको विश्वसनीयतालाई कहाँ पुर्याउँछ यो कुराले, यस्तो कुराले पक्रेर लाने एउटा इस्युमा अनि पक्राउ पुर्जी दिने अर्को इस्युमा। होटलमा गएर बसेर तपाईँले खानुहुन्छ रातो चिया होइन, होइन ब्ल्याक टी भनेर खानुहुन्छ, भरे पैसा तिर्नु पऱ्यो ब्ल्याक लेभलको भने तपाईँलाई के हुन्छ? तैँले त्यो ब्ल्याक लेभल खाएको भनेर भन्यो भनेदेखि, भनेपछि स्टेटसँग मान्छेको विश्वास छैन, त्यही भएर आजको दिनमा।
आजको दिनमा। स्टेटसँग विश्वास छैन, कतिपय व्यक्तिहरू तपाईँसँग विश्वास छ, आशा छ, भरोसा छ, तर त्यो कार्यगत शैली चाहिँ समाजमा जुन हिसाबको छन् ती कार्यगत शैली चाहिँ कतिपय तपाईँले नजरअन्दाज गरेर अथवा तपाईँकै सम्मतिमा हो के हो जुन खालका आइरहेछन् नि घटनाक्रमहरू। एउटा पछिल्लो एउटा भिडियो चर्चित पनि छ, तपाईँले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, प्रष्टीकरण पनि दिइसक्नु भएको छ, जुत्ताको माला लगाउनेदेखि जिब्रो काट्नेदेखि ती कुराहरू सँगै अन्य फेरि पक्रन आयो राज्य भनेदेखि कपडै खोलेर नाङ्गै देखाइदिनुहोस् जे छ भन्ने कोणबाट त्यो शैली चाहिँ कस्तो शैली अपनाउनु?
होइन होइन, त्यो फेरि त अब तपाईँको लागु औषध गोजीमा हालिदिन्छ नि त, त्यो भन्नुभन्दा त बरु लुगै छैन भनेपछि त लागु औषध हाल्न पाएन नि त, झुक्याउन पाएन नि त। हो, त्यसको लागि मैले भनेको हो। र यो कुरा यो जुत्ताको मालाको कुरामा चाहिँ हेर्नुहोस्, यो कुरा मलाई थाहा पनि छैन, मलाई थाहा नभएको कुरो हो। मैले त त्यो भएको घटना भएको 15 दिन पछाडि थाहा पाएको, म त बाहिर थिएँ र म यो घटनामा एउटा कुरो के छ भन्दाखेरि उहाँहरूको सहमति भएको अरे जुत्ताको माला लाउने, तर त्यो
तर उहाँ त टेलिभिजनतिर अन्तर्वार्ता दिँदै हिँडिराख्नु भएको छ, टेलिभिजन।
अहिले आएर होइन जुत्ताको माला लाउने, तर मैले त्यो पनि आज सुनेको, अनि सहमति गर्ने के भने त्यो तपाईँहरूले नदेखाउने, म उजुरी नगर्ने भनेर सहमति थियो अरे, सहमति गरेको अरे भन्ने मैले आजै सुनेको। यहीँ एकजना यहाँ मलाई अघि आएर भने, अनि मैले भनेपछि यो के गरेको तपाईँहरूले भने मैले क्या, अघि केही साथीहरू आएको थिए त्यो अभियानकै साथीहरू, अनि मैले यो के गरेको तपाईँहरूले यत्रो बदनाम, हाम्रो चाहिँ नि अभियान यसरी हाइट लिइरहेको बेलामा होइन तपाईँहरूले किन गरिरहेको, यसो एक दुईजनाले मुख छाडेको भरमा मुख छाड्न दिनुहोस् न, के बिग्रेको छ र? तपाईँको चाहिँ नि हिजो त्यो दाई छन् नि, त्यो केपी दाई अरे डिएसपी, म त नाम पनि भर्खर थाहा पाएको, म यहाँ आउनु चाहिँ हुन्थ्यो म दाई दाई भन्थेँ होइन, उहाँका पनि हत्कण्डा छन्, उहाँले सिन्धुलीमा के गरेको छ त्यो त मेरो केटाहरूले भन्छन्, गाडी कसरी कसरी के चिज चढाएर लिएर जाँदाखेरि गाडी ठोकिएको छ त्यो त सिन्धुलीमा मेरो केटाहरूले भनिहाल्छन् होइन, तर अब किन भन्ने अहिले त्यो आवश्यकता पर पनि भन्छन् होइन। तर उहाँहरू दुइटै अभियन्ता हो, जसले जुत्ताको माला लगायो जसले माला लगाई खायो, दुइटै यहाँ आएर खाना खाने अनि दिनभरि बाहिर जाने। तर उहाँ चाहिँ के देखियो भनेदेखि हाम्रो रवि लामिछानेजीको ग्रुपको देखियो होइन, र उहाँले मलाई मुख छाड्नु भएछ, उहाँले पनि मलाई तथानाम भन्नुभएको रहेछ, त्यो पनि मैले हेरेको थिएन। मलाई मनोज नेउपानेले भने, मनोज सापकोटाले भनेपछि मात्रै मैले थाहा पाएर पछाडि मैले त्यसको 3 दिन पछाडि भेट्टाएर मैले हेरेँ। हेरेपछि तथानाम दुर्गा प्रसाई बौलाउँछ, अब झुनिएर मर्छ, यो त्यो यस्तै उस्तै भनेर छ होइन। अनि त्यहाँबाट मैले ल ठिकै छ, अनि मैले मनोजलाई नै भने यस्तो मुख छाडेर चाहिँ के छाडेको हो त्यो बुढो दाइले भनेर भने मैले होइन। अनि मलाई मनोजले के भन्थ्यो भने दाइ फोन गरेर सम्झाउनु न भन्दै थिएँ, म काठमाडौँ आएपछि भेटौँला नि त, किन फोन गरेर सम्झाइराख्नु, फेरि फोन रेकर्ड गर्छन् अहिले हो कि होइन भनेर भने। म आइतबार काठमाडौँ आउँदा शुक्रबारै लामालाई त्यो मिलन लामा भन्ने भाइलाई थुने रहेछ। अब पुलिसको कारवाहीमा छ, अदालतमा गइसकेको केसमा मैले यसमा बोल्नु पनि छैन, तर सहमति भएको थियो अरे। अबदेखि तपाईँले नबोल्ने, हामी जुत्ताको माला लगाएको फोटो सार्वजनिक गर्दैनौँ।
नलगाए मिडिया नै आयो।
र उहाँले नै फोन गरेर भन्नुभएको थियो अरे, उहाँले नै भनेको थियो अरे हाम्रो के भन्छ केबी दाइले, त्यो डिएसपीले। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, नेपालभरि मेरो अहिले 27 लाखभन्दा बढी मेम्बर भइसके। को कस्ता आउँछन्, को कस्ता आउँछन्। अब यहीँभित्र ग्रुपमा आएको बेला मलाई गोली हान्ने मान्छे पनि त आएर गयो होला नि त, मलाई के थाहा। त्यो त सबैको त जवाबदेही म लिन्न नि। हो, मैले तिमीलाई चाहिँ कालो मोसो दल केबी दाइलाई भनेर भनेको रेकर्ड ल्याएँ मैले, केही छ भनेदेखि मलाई ल्याऊ, म कारवाही भोग्न तयार छु।
यो जवाफदेहिताको पार्टमा तपाईँ त संयोजक, जवाफदेहिता तपाईँसँग किन जोडिन्छ भने कतिपय ठाउँहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूमाथि तोडफोडहरू भएका छन्, कुटिएका छन् मान्छेहरू, अब यही बाटोमा पनि रहिहाल्यो। अब त्यसमा त तपाईँको नाम लिएर उनीहरूले त्यस्ता हरकत गरे भने तपाईँ जवाफदेही बन्नुहुन्छ कि बन्नुहुन्न त?
होइन, यस्तो छ, एक घर एक दुर्गा प्रसाई एक नेपाली झन्डा राख भनेको छ। मेरो लागि उनीहरूले ब्याङ्क फुटाएको होइन नि, उनीहरूको आफ्नो आन्दोलनको लागि हो। मेरो लागि मैले मेरो लागि गर्न जाऊ भनेको छुइनँ, किनभने तिमीहरूको घर तिमीहरू जोगा हो, तिमीहरूको परिवार तिमीहरू जोगा हो। किनभने खुसीराम थारू मऱ्यो नि, ब्याङ्कको लाइभमा आएर ब्याङ्कको टचरले म मरेँ, अहिले दाङमा मरे एकजना टिचर, आजै मरे, ब्याङ्कको टचरले झुनिएर मरे। यसको लाभ विषयमा बोल्नुपर्छ कि पर्दैन? आजै मात्रै मरेका छन् एकजना मास्टर गुरु दाङमा, ब्याङ्कको टचरको कारणले। पैसा ऋण तिर्न सकेन भनेर मर्ने कस्तो खालको देश हो त? अनि धनीलाई चाहिँ कानुन नलाग्ने, गरिबलाई मात्रै लाग्ने, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि नि त्यो खुसीरामले न्याय पाउनुपर्छ कि पर्दैन? जम्मा 3 महिनाको पैसा नतिर्दाखेरि उसलाई टर्चर दिएर चाहिँ मारियो। आत्महत्या दुरुसान मुद्दा लाग्छ कि लाग्दैन? त्यो म्यानेजरको नाम भनेको छ, दुईवटा ब्याङ्कको म्यानेजरको नाम भनेको छ, दुईवटा ब्याङ्कको सिओलाई पक्रेर लगेर थुन्नुपर्छ कि पर्दैन? यहाँ अरूलाई भएदेखि लगेर थुन्थे कि थुन्दैन थिए? यस्तै केसमा होइन रवि लामिछानेलाई लगेर थुनेको, आत्महत्या दुरुसानमा लगेर थुने होइन चितवनमा अहिलेको गृहमन्त्रीलाई। अनि यही केसमा थुन्नुपर्छ कि पर्दैन? अब त्यहाँका पीडितहरूले फुटाए, ब्याङ्क फुटाए, के के फुटाउँछन्, त्यो त मेरो होइन कुरा होइन नि त, मैले मेरो कुरा होइन, होइन
ठाउँ ठाउँमा भयो त्यो खालका घटनाक्रमहरू,
होइन तपाईँको हुन्छन्। यो त तपाईँको असार पछाडि हेर्नु न, घर घरबाट लास निस्किन्छ।
यो अझै भयानक रूप लिँदैछ यसले।
कसैले नेपालीसँग पैसै छैन, पैसा चाहिँ सबै मारवाडीले बाहिर लगिसके। मैले यही त भनेको त। अनि न्यु रोड तपाईँ जानु न, खाली भइसक्यो त, न्यु रोड त खाली भइसक्यो त। न्यु रोड जम्मा भत्काउने र खेद्ने लखेट्ने सबै मान्छेदेखि बाहेक के छ ल भन्नुहोस् त? काठमाडौँमा लखेट्नेदेखि बाहेक के छ? बाटोमा गयो ट्राफिकले खुट्टो उभिन दिँदैन, फुटपाथमा यसो बेचेर खाउँ भन्यो नगरपालिकाले दिँदैन त। अनि काहीँ पनि यहाँ उभिने नदिएपछि नि युवा अनि त्यहाँबाट विदेश जानेको ताती हेर्नुहोस् त एयरपोर्टमा, त्यसको परिणाम एयरपोर्टमा गएर हेर्नुहोस् कसरी जाँदैछन् युवाहरू। तपाईँको देशमा किन फर्किन्छन्? यो लखेटी नै राजधानीमा किन आउँछ मान्छे? तपाईँ भन्नु न।
यो ग्राउन्ड रियालिटीसँग तपाईँ भलिमाथि परिचित पनि हुनुहुन्छ, भुइँ मान्छे जस्तो म जतिको व्यक्तिले त्यो अर्थ कुन रूपमा रह्यो, तर दर्शकलाई बुझाउने केसमा चाहिँ तपाईँले बुझ्नुभएको अर्थतन्त्र, तपाईँले बुझ्नुभएको चाहिँ नि त्यो गाउँतिरको गरिब दिनदुखी जनता र यो सिंहदरबार जुन चाहिँ नि तलसम्म पुग्न नसकेको परिस्थिति र यो भित्र रुमलिरहेको अर्थतन्त्र, अहिले यसमा देखिएका सहकारीका समस्या भनौँ, लघुवित्त भनौँ, यी अनेकन मिटर ब्याज भनौँ, यी तमाम त्यो खास चाहिँ नि देखिएको ग्याप चाहिँ कस्तो पाउनु भएको हो तपाईँले ग्राउन्डमा र केन्द्रमा?
होइन यस्तो हो, गरिब र धनीको बिचको खाडल डरलाग्दो भयो। जहाँ कम्युनिस्टहरूले शासन चलाएको छ नि त्यहाँ कहिले पनि उँभो लागेको छैन।
कम्युनिस्ट नै अथवा त्यो सिद्धान्त नै नेपालमा त कम्युनिस्टै छैन भन्ने छ खैर, तर
नेपालमा त कम्युनिस्ट नै छैन, नेपालमा कम्युनिस्ट यिनीहरू व्यापारी हुन् होइन। त्यसमा पनि नेपालको कम्युनिस्टले नि एउटा मान्छेको घर 3 पल्ट घेऱ्यो भने त्यसलाई घुम्यो भने त्यसलाई सिद्ध्याउँछ। यो त देशै सिद्ध्याइसक्यो त। केस हेर्नु न कस्ता कस्ता केसमा एमाले जोडियो।
एमाले जोडियो। तपाईँलाई हेर्नुहोस्, त्यो उसको ललिता निवास त्यस्तै, बाल मन्दिरको कुरो त मैले उठाएको हो नि, अहिले बालकोटले रोकेको छ त्यो कारवाही गर्नलाई बाल मन्दिरको।
बाल मन्दिरको त्यो 20 जना पक्राउ पुर्जी जारी भइसकेको पनि रोक्यो।
अनि त्यो तुलसीलाल अग्रवालहरू सबै अनि केपी ओलीका पार्टनर त हुन्। भरतमोहनदेखिको पैसा छ त्यहाँ, मोतीलाल दुगट अहिले एमालेको उद्योग विभागको अध्यक्ष को भन्दा मोतीलाल दुगट, बिजुलीको पैसा नतिर्ने, ब्याङ्कको मालिक, केपी ओलीको पार्टनर। सकिएन कुरो।
त्यसो भए यो देशमा सबभन्दा बढी विकास निर्माण जे हुन सक्थ्यो, गर्न सकिन्थ्यो, त्यो गर्न नदिने, गर्न नचाहने भनेको कम्युनिस्ट राजनीतिक दल, त्यसमा प्रमुख रूपमा एमाले हो।
एमाले हो, नीतिगत रूपमा एमाले हो सबैभन्दा।
माओवादी ऊ पनि कम्युनिस्ट हो,
माओवादीले त केही भेट्दै भेटेनन्, माओवादीका अलिअलि दुई चारजनाले कमाए, अरूले केही भेटेन। माओवादीका जनयुद्ध लड्ने सबै खाडीमा छन्। माओवादीका वर्षमान पुन, जनरञ्जन शर्मा, यसो नन्दकिशोर पुन, पासाङका छोरा दिपेश पुनदेखि बाहेक अरू कसले भेटेर? कृष्णबहादुर मगरा, लन्ठ्याङ लुन्डुङ, माओवादीको धेरैजना भए 50जनाले कमाए होला। एमालेको त तल गाउँदेखि माथि टुप्पासम्म सबैले घर बनाए।
काङ्ग्रेस
काङ्ग्रेसका मेन मेन पहिलाका ठुलाले सके, नयाँले जस्तो अब जयवीरको चाहिँ तपाईँको चाहिँ नि जयवीरको 100 करोडको जग्गा लिखतमा देखियो भने त त्यो त 50 अरबको जग्गा हो त्यो,
73 रोपनी जग्गा 50 अरब बराबरको।
50 अरबको जग्गा हो त्यो। अनि युलेन स्कुल कसको, त्यहाँ तल पाटनमा कसको, यहाँ पर 500 रोपनी छ कसको, उता गयो कसको, दुबईमा 4000 करोड छ कसको, अमेरिकामा छ, लन्डनमा क्लबै किनेको छ कसको। जयवीरले के व्यापार गरेको छ र त्यत्रो कमायो? भर्खर बिहा गरेको होइन?
अब जयवीरले यसरी थुपार्दैछन्, केपी शर्मा ओली त बाहिर के भन्दैछन् भने मैले त सबै राज्यलाई दिएको, मसँग त केही पनि छैन।
छ त्यो दिएको, सबै दिएको छ त,
अनि तपाईँले नै दाबी गरिसक्नु भएको छ कम्बोडियामा 30 अर्बको लगानी,
सबै छ त, सबै दिएको छ, सबैले दिएको छ। माओवादीका 20-25 जनाले कमाए, एमालेका झन्नै झन्नै 3000 जतिले कमाए, काङ्ग्रेसका 1000 जना जतिले कमाए र ब्युरोक्रेसीको मान्छेहरूले 46 सालदेखि यता कमसेकम पनि 50,000ले लुटे यो देश
सबभन्दा बढी ब्युरोक्रेसीले लुटिरहेको छ।
लुट्यो। र तपाईँको मेरो एनालाइसिसमा अहिलेसम्म मैले पत्ता लगाएको अस्ति 1600 जनाको थियो, अहिले 2700 जनाको रिपोर्ट आयो। 2700 जना रिपोर्टमा 2700 जनाकै छोराछोरी सबै बाहिर अमेरिका अस्ट्रेलिया घर किनेर बसिसकेका छन्।
भनेपछि यो देशबाट लुट्ने पैसा विदेश लग्ने उद्देश्य छ।
अमेरिका अस्ट्रेलियामा नेपालीहरूको घर करिबन करिबन तपाईँको 10,000 घर किनिसकेका छ यहाँबाट पैसा लगेर। अस्ट्रेलिया अमेरिका, जर्मनीको कुरा छोडिदिउँ, जापानको कुरा छोडिदिउँ, ब्याङ्ककको कुरा छोडिदिउँ, दुबईको कुरा छोडिदिउँ, अमेरिका अस्ट्रेलिया।
त्यो पैसा उनीहरूले लिगल्ली कमाएको पैसा हुन्छ कि भ्रष्टाचार गरेर कमाएको पैसा?
यहाँबाट भ्रष्टाचार। तपाईँ एकछिन, तपाईँ यहाँ कार्य, मेरो छोरो अब अमेरिका बस्यो भने मैले पैसा पठाउनु परेन, सिम्पल कुरा छ त पन्डा। यहाँबाट कमाएको जति रामचन्द्र राष्ट्रपतिको छोरा समथिङ पौडेलको 7वटा घर छ लन्डनमा।
युकेमा यो खास यसको वास्तविकता यही हो, पटक पटक प्रश्न उठ्या उठ्यै छ।
ए समथिङ डागा मगर आउनु भएको थियो नि, उहाँले अनि प्रुफसहित भनिदिएको होइन अस्ति आएर 7वटा घर छ, त्यो पनि इन्स्टलमेन्टमा छैन, क्यासमा किनेको छ। तपाईँ यो कुरामा क्लियर हुनु, देश टाटपल्टी हो। तपाईँले असार पछाडि हेर्नु न कस्ता कस्ता मान्छे झुनिएर मर्छन्।
अनि यो झुन्डेर मर्ने चाहिँ सबै ती भुइँ मान्छेहरू नै मर्न पर्ने
होइन, अब ठुलाबडा मर्छन्, जसलाई लात लागेको छ नि हाम्रो अभियानमा जोडिएन, जोडिएको मान्छे बाँच्छ। जस्तो निर्माण व्यवसायी सङ्घ छन् ठेकदारहरू, 75 देखि 80 अर्ब रुपियाँ पैसा दिन बाँकी छ सरकारले।
हो। माइतीहरूतिर जुलुस पनि गर्दैछन् बेला बेला।
अब जुलुस गरेर के गर्नु, पैसा दिँदैन। अनि यिनीहरूले झुनिएर नमरे के हुन्छ? आउनु अभियानमा भन्दा लाज हुन्छ। काङ्ग्रेसका हुन् नि त, एमालेका छन्। मैले के भनेको, तिम्रो काङ्ग्रेस होइनौ, एमाले छोड, नेपाली बन, पहिला नेपाली झन्डा बोकेर दुर्गा प्रसाईसँग आऊ, राष्ट्रिय झन्डा बोकेर राष्ट्रियताप्रति लड, अनि तिमीहरूको पैसा आउँछ, नभए आउँदैन।
तर अब जस्तो यहाँले चलाउँदै गर्नुभएको अभियानमा जनताहरूले साथ पनि दिएको जस्तो देखिन्छ, तर चुनाव आयो भनेदेखि चाहिँ यो अन्तिममा नेपालीहरूको एउटा चर्चित थियो पनि अन्तिममा सबै मेनु हेर्छ, मोमो चाउमिनै खान्छ भने जस्तै जब चुनाव आउँछ, चुनावमा त तपाईँले नो भोट अभियान चलाइदिनु भयो पछिल्लो उपनिर्वाचनमा, सर्लक्क चाहिँ नि एमालेलाई नि मत गयो, दोस्रोमा काङ्ग्रेसै भयो, मत त त्यतैतिर खनियो नि, यहाँहरूप्रति चाहिँ आएन त्यो बहार
होइन यस्तो भयो, होइन यस्तो यस्तो भयो, यस्तो तपाईँको यस्तो थियो, रविजीको फन्डा नआएको थियो भने इलाममा रविकोले जित्थ्यो। सुन्नुहोस् कुरो, विकल्पको रूपमा त ऊ आएको नि, तर ऊ नै गनाएको भयो नि त, रविजीहरूकै पार्टी गनायो होइन। रविजीको त रविजी मात्रै होइन नि त, तपाईँको चाहिँ नि अरू अरू पनि छन्, सबै गनाएका छन्।
त्यो पार्टीभित्र।
स्वर्णिम पनि ठिक होइन नि।
अहिले देखिएको जुन विवाद छ नि, गगन थापा भर्सेस रवि जस्तो देखिन्छ देखिनलाई सहकारी सम्बन्धी विवाद, खास यसको अन्तर्य, भित्री अन्तर्य के हो?
होइन, सहकारीमा त हेर्नुहोस्, रविजीले एउटा गल्ती, ठुलो गल्ती गरेको क्या। सुरुदेखि उहाँले दुईवटा कुरा, नागरिकतामा पनि गल्ती गर्नुभयो, पासपोर्टमा पनि गल्ती गर्नुभयो, श्रीमतीको विषयमा पनि गल्ती गर्नुभयो क्या। मेरो 4वटा श्रीमती छ, मैले पालेको छ, ठिक छ, मैले डिभोर्स दिएँ ल्याएँ, मैले के गल्ती गरेँ, मेरो घर चलेन, पासपोर्ट मेरो बाध्यता थियो, सबैको छ, दुईवटा पासपोर्ट, अब के दुईवटा पासपोर्ट नलिकन हुँदैन, लिएँ, अब म यो पासपोर्ट त्यागिदिन्छु, नेपाली जनताको लागि काम गर्न तयार छु। सहकारीबाट मैले लोन लिएको हो, मेरो डिभोर्स गर्नलाई या मेरो घर खर्च चलाउनलाई म तिर्छु, फिनिस हुन्थ्यो क्या। तर उहाँले
होइन, ऋणै लिएको छैन, फर्म भर्दा सदस्य होइन।
उहाँ हो त्यही भएर अब यहाँ सुन्नु न, त्यही भएर अब यता पैसा लिएको रहेछ होइन भन्नुहुन्छ, पासपोर्ट बनाएको छ होइन भन्नुहुन्छ, श्रीमती 4वटा 5वटा छन् होइन भन्नुहुन्छ। मेरो बाउको 7वटै थिए, मै भन्छु त, सानसँगले भन्थ्यो त, सम्पत्ति थियो मेरो बाउसँग, मेरो ससुरा थियो नि, ऊ गिरिबन्धु छ नि, 13वटी श्रीमती थिए नि, कसैले पालिदिनु परेको थियो त? थिएन नि त। मेरो बाउको श्रीमती 7वटी थिए, पालिदिनु परेको थियो, बुढोहरू रिल्याक्स गर्दै हिँड्थ्यो नि। त्यतिखेर हवाईजहाज थिएन, टेलिफोन थिएन, घोडामा चढेर जानु पर्थ्यो, एक ठाउँको मौजामा जान 3 दिन लाग्थ्यो, अनि त्यहाँ गएर एउटी बुढीसँग बस्थे 5 दिन, अनि फेरि अर्को मौजा पुग्थे, त्यहाँ गएर 5 दिन बस्थे, त्यहाँबाट अर्को मौजा जान्थे 5 दिन बस्थे। बुढाहरूको टाइम पास त्यसरी हुन्थ्यो त्यतिखेर। त्यो त नौलो कुरै होइन नि। तर त्यो कुरालाई रविजीले ढाँटेकोले गर्दा, पेलेकोले गर्दा बिग्रेको। मैले त्यही भएर रविजीलाई यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, हो चाहिँ के भनेको क्या। एउटा कुरा त हुन्छ नि त, कि हो कि हुँदैन, होइन होला होइन भन्दाखेरि नि तपाईँको बिग्रेको नि त। फलाम पनि तातेको बेलामा काट्नुपर्छ अनि छिन्छ, नतताइकन फलाम गर्दाखेरि नि बिग्रेको। र रविजीको ब्लान्डर ठुलो मिस्टेक हो यो कुरो।
ती जीवी राई भन्ने व्यक्ति पक्रिने विषयमा तपाईँको एक खालको भनाइ थियो, सरकार सक्दैन मलाई जिम्मा देऊ भन्दै हुनुहुन्थ्यो, तपाईँ फेरि मलेसिया पनि जाँदै पनि हुनुहुन्छ।
जीवी राई अहिले होइन, जीवी राई अहिले दुबईमा छन्,
ए मलेसियाबाट दुबई पुगिसके?
पुगिसके,
अनि नेपालको प्रहरी त कता मलेसियातिर लोकेट गरिरहेछ भन्छ त।
ए दुबई गइसके,
अनि जीवी राईको समग्र सूचना तपाईँसँग छ। अब दुबईमा पुगिसक्यो भनेपछि त दुबईसँगबाट त ल्याउन सक्छ होला नि त यो सरकारले, कि ल्याउन चाहँदैनन् खास यिनीहरू?
ल्याउन चाहँदैन,
किन
किनभने रविलाई सक्नु छ नि त। रवि ऊ आउँदा पनि रवि सकिन्छ, ऊ नआउँदा पनि रवि सकिन्छ। मान्छे एमालेको हो नि त जीवी राई, रविको मान्छे होइन नि त। एमालेको युवा सङ्घको उपाध्यक्ष हो जीवी लामिछाने भनेको, जीवी लामिछाने जीवी राई एमालेको युवा सङ्घको उपाध्यक्ष हो।
जीवी राई? अनि त्यसो भए त गृहमन्त्री त के भन्दैछन् रवि लामिछाने त, मैले त मलेसियाको गृहमन्त्रीसँग टेलिफोन गरेँ, अघिल्लो सरकारले भगायो, ल्याउन समय लाग्छ।
उहाँले त्यसो भन्नुहुन्छ, एकछिनमा केपी ओलीले मलेसियाको गृहमन्त्रीलाई फोन गरेर त्यो चाहिँ आउन दिनु हुँदैन है भन्नुहुन्छ। जीवी राई आयो भने एमालेका अरू पनि तानिन्छन्। एमालेका मान्छे तपाईँको रासपाका मान्छे यो उसमा 15 जना 10देखि 12 जना तानिन्छन् सहकारी काण्डमा। एमालेका 70% मान्छे तानिन्छन् सहकारीमा, सहकारी लघुवित्तमा।
त्यसो भए रासोपाका सभापतिमाथि संसदीय छानबिन समितिमा काँध थापेर सपोर्ट गर्नुको पछाडिको अन्तर यही हो।
यही हो, एमालेका मान्छे धेरै तानिन्छन् अनि यही हो, यही हो। र रविलाई सक्नु पनि पऱ्यो नि त। रविलाई सकेपछि दुर्गा प्रसादलाई सक्ने रणनीति हो एमालेको। तर मेरो त सहकारी, मैले सहकारीबाट लिएको छुइनँ पैसा, मैले कसैलाई कम्पनी पनि बेचेको छुइनँ, मैले सहकारी पनि खोलेको छैन, मलाई त थाहा पनि छैन, मलाई नपत्ता छैन।
तपाईँका नि काहीँ न काहीँ कमजोरी होला नि, खोतल्दै होला नि त।
होइन, मेरो त यस्तै केटाहरूले यस्तो फटाइ गरिदियो भने चाहिँ बिग्रेला कि न, मेरो छैन।
यो फटाइ नगर्ने नगराउने पार्टमा तपाईँसँग जस्ता पनि व्यक्ति जोड दिने जोडाइदिने हुन्छ होला, उनीहरूलाई अनुशासित बाटोमा लिएर जान चाहिँ कसरी मिलाउनु?
हो। यसरी आउँदा यस्तो रहेछ नि त, त्यो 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 हाम्रो जुन केपी दाई भन्ने छन् नि, त्यो डिएसपी यहाँ मेरोमा आएर 20औँपल्ट खाना खाएको। यहाँ चाहिँ यहाँ आउने दिने पछि खाना खाने, अनि राम्रो कुरा गर्ने, बिहानै आउने चिया खाने, एकदम गर्ने, अनि बाहिर गएर चाहिँ रवि राम्रो भन्दा रहेछ।
यहाँ बुझेर जानुभयो उहाँले पहिला
यस्तो घुसपेट हुँदो रहेछ नि त।
केही न केही तपाईँले केही कुरा गर्नुभयो र अनि केटाहरूमा हठात आक्रोश आएर गएर जुत्ताको माला जिब्रो थुत्ने कुराहरूमा पुगिहाल्यो हुन् त।
मा कसम त चाहिँ होइन, म तपाईँलाई ढाँट्दिनँ। मैले गर्न लगाएको भने हो भन्थेँ, मैले लगाएको होइन। मैले त भएको 15-16 दिन पछाडि थाहा पाएको
तर कुनै पनि कुरामा नि दुर्गा सर तपाईँ चाहिँ ठ्याक्क रियाक्सनिस्ट भइहाल्नुहुन्छ नि, जस्तो प्रचण्डलाई, केपी शर्मा ओलीलाई, अरूलाई हामी भयङ्कर भन्छौँ नि, तपाईँहरूले भन्नुहुन्छ, हामीले त भन्दैनौँ, मिडियमको रूपमा देखाइदिन्छौँ, उनीहरूको चाहिँ त्यत्रो धेरै रियाक्सन आएको हुँदैन, तर तपाईँसँग चाहिँ कुनै पनि प्रश्न उठ्यो भनेदेखि ठ्याक्कै रियाक्सन दिइहाल्नुहुन्छ।
होइन। नगरेको कुरालाई अनि त्यहाँबाट रिएक्सन त उनीहरू त नेता हुन् नि त, म त नेता होइन नि त
मनोज गजुरेलको पनि त्यस्तै हो।
होइन। मनोज गौडेलले इस्युमा उठाउनु पर्थ्यो कोही कुरो। मलाई पहिला सुनको लौरो दिएकोमा उठाउनु भयो, ठिक हो, त्यो इस्यु अर्कै थियो। तर यो त गरिबसँग सर्वहारासँग जोडिएको इस्यु थियो नि त। हेर्नुहोस्, मैले कुन इस्यु उठाएको छु, मैले यो इस्यु नउठाएको भए कति मान्छे झुनिएर मरेको छ, अस्ति खुसीराम मऱ्यो झुनिएर। आज दाङमा एकजना टिचरले आत्महत्या गर्नु पऱ्यो होइन,
कम्तीमा नागरिक चाहिँ बचाउँ है, मारी चाहिँ नहालौँ न अनि बरु भन्ने तपाईँको तर्क छ।
नहारौँ भन्ने हो नि त। भोलि बाँचेपछि त जे होला होला नि त भन्ने मेरो कुरा हो नि त।
अहिले बिहान पनि यहाँ हामी बस्दै गर्दाखेरि तपाईँसँग मेरो घर रिलाम भयो भन्दै रुँदै रुँदै व्यक्तिहरू आए। तपाईँले र तपाईँको संरचनाले गरिदिने काम चाहिँ त्यस्ता व्यक्तिहरूका लागि कसरी हुन्छ? कतिपय व्यक्तिहरू त जेन्युन काम गर्दा गर्दै नसकेका होलान्, तर फ्रड गरेर पनि त्यो खालको चाहिँ काम गरिदिन्छ नि।
होइन होइन, यस्तो छ, यस्तो छ, कसैले पनि घर जग्गा जमिन राखेर फ्रड गर्नलाई लिएको हुँदैन। फ्रड गरेको भनेको मारवाडीहरूले गरेको छ यहाँ। सिधै बिजुली बाल्ने पैसा नतिर्ने, सिधै ट्याक्स नतिर्ने, ललिता निवास खाने, बाल मन्दिर खाने, धेरै कुराहरू खाएका छन् नि त यहाँ त होइन, सरकारी जग्गाहरू खाएका छन्, त्यो फ्रड हो। हाम्रो नेपालीले त धितो राखेर 1 करोड लिनलाई 10 करोडको धितो राखेर पैसा लिएको छ। आज 1 करोडको 1.5 करोड पक्दाखेरि 10 करोडको धितो खाइदिन्छ भनेपछि यो त अपराध हो नि त। अनि फुटपाथमा ल्याइदिने, यो त राम्रो कुरो भएन नि त। अनि एउटा घर भनेको मान्छेको सपना हो नि त, परिवार बस्ने, छोरा छोरी श्रीमान श्रीमती हजुरबुवा हजुरआमा बस्ने ठाउँ नै हटाइदिएपछि त मान्छे परिवारै सकिए कि सकिएन। मैले यो नगरौँ न, सुकुम्बासी नबनाऊ पो भनेको त। अब यसमा यो त जघन्य। अहिले मैले के भनेको भने अब मैले जति गर्नु गरेँ तपाईँहरूलाई अब आफै दुर्गा प्रसाई बन्नुहोस्। मैले मेरो लागि बन्नुपर्छ भने होइन, किनभने मैले मेरो ऋण मैले किनभने मैले मेरो किस्ताहरू सबै तिरेको छु। तिरेको थिएन भने त मेरो पछाडि त्यत्रो लागेको थियो नि त, राज्यलाई जागिसक्थ्यो होइन।
राज्य नै लागेको थियो, अहिले तपाईँलाई लगेर जागिसक्यो।
मेरो सबै क्लियर छ। तर तपाईँलाई मैले भन्न खोजेको के छ भने मेरो लागि तपाईँहरूले पढ्दैन, लड्दिनँ, तर तपाईँहरूको लागि म लडिदिन्छु। तपाईँको घर जोगाउनु त म जाने होइन नि त, तपाईँहरू नै उठ्नु पऱ्यो नि त। मैले कति दिन गएर चौकीदार बस्नु त। त्यसले गर्दा तपाईँ नै दुर्गा बन्नुहोस्, आफ्नो घरको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो परिवारको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो मातृभूमिको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो राष्ट्रको रक्षा गर्न दुर्गा बन्नुहोस्। तपाईँले थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन पो भनेको त मैले त कुरा त्यो हो।
अहिले राज्य सञ्चालनमा रहेकाहरू, राज्यका पदमा रहेकाहरूसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध?
अनि मेरो केही छैन उनीहरूसँग। हेर्नुहोस्, मेरो लागि हेर्नुहोस्, गृहमन्त्री पनि दुश्मनै छन् मसँग होइन।
एयरपोर्टबाटै तपाईँले चुनौती नै दिनु परेको थियो, लु पक्रन्छौ भने पक्र।
होइन, मैले त अहिले मलाई त जतिखेर पनि पक्रिन सक्छन् उनीहरूले, उनीहरूसँग राज्य छ होइन, पुलिस छन्, प्रशासन छन्, सबै छन्। तर मसँग सर्वहारा वर्ग छन्, भुइँ मान्छे छन्। कति दिन पक्रेर थुनेर पनि इस्यु छैन, के केसमा लाने? जस्तो निकोलसलाई लगेर लागु औषध झुन्याउने होइन, मैले जिन्दगीमा लागु औषधै देखेको छैन। मैले रियली गाँजा पनि देखेको छैन आजसम्म, गाँजा पनि देखेको छैन हो। अब मलाई छैन, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँको के छ भने सहकारीको काण्ड छैन, ब्याङ्कको काण्ड छैन, ट्याक्सको कुरो छैन, सबै कुरा ठिक छ। त्यसले गर्दाखेरि तपाईँको यिनीहरूले केही इस्यु नपाएर मलाई केही गर्न सकेको छैन। मेरो इस्यु भेटाएको भए उहिले सक्दैन थिए, त्यो कुरा
जस्तो जिल्ला जिल्लामा तपाईँले अझै अभियान पनि जारी राख्नु भएको छ, कैलालीमा छ, पोखरामा छ, ती अभियानबाट जुन खालका निश्रित त्यसको परिणाम कस्तो प्राप्त हुँदैछ तपाईँले यसो फर्केर हेर्दा?
होइन। अहिले हामीले 71 जिल्लामा हाम्रो सङ्गठन पुगिसक्यो।
अहिले हाम्रो केटाहरूलाई लगेर हिरासतमा राख्छ नि, त्यो हिरासतमा जति मान्छे छ नि आफ्नो अभियानको बनाएर आउँछन् क्या फर्केर आउँदाखेरि कन्भिन्स गरेर। अहिले हाम्रो एउटा त्यो रणनीति पनि हो क्या, जस लगेर थुन्छ नि त्यहाँ कन्भिन्स गरेर केटाहरू त्यो हिरासतबाट निस्किँदा हाम्रो हुन्छ क्या।
हतियार सम्बन्धी प्रकरण चाहिँ टुङ्गियो
हर्के हतियार सम्बन्धी प्रकरण त अब अदालतले छोडिदिए भनौँ, यिनीहरूले चाहिँ प्रतिवेदन बुझायो। मैले भने त मेरो हतियार, प्रकाश दाहालको हतियार, ती सबै एउटै हतियार हुन्, एकैचोटिजनाले ल्याइदिएको, त्यसमा ठुलो कुरो होइन। यो त केपी ओलीहरूको दबाबमा राखेको छ, अहिलेसम्म कहिलेसम्म राख्दो रहेछ राखोस् होइन।
भनेको तपाईँसँग सुरक्षाका जे संयन्त्रहरू रहन्थे त्यसलाई चाहिँ अलिकति आउट गरिराखौँ भन्ने कुराहरू हो। त्यस भए
थियो मेरो आफ्नै छन्, मेरो आफ्नै सुरक्षाकर्मी छन्, 100 जना छन्। म जतिखेर पनि तयारीमै हुन्छु, आफ्नै तरिकाले हिँडेको हुन्छु होइन। त्यसले गर्दाखेरि मलाई फरक पर्दैन। केही ड्रेसमा हुन्छन्, केही न ड्रेस अनड्रेसमा हुन्छन्, तर 100 जनाले मलाई घेरेको हुन्छ। त्यस पछाडि मलाई सर्वहारा वर्गले घेरेका हुन्छन्, मेरा आफ्ना ऊ छन् नि त, मलाई त्यस्तो गाह्रो छैन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने अब हामी सही ट्र्याकमा गएनौँ भने नि तपाईँ यो कुरामा क्लियर हुनुहोस्, स्थिति राम्रो छैन।
त्यो सही ट्र्याक चाहिँ कस्तो खालको ट्र्याक?
होइन, सही ट्र्याक त यिनीहरूले छोड्नुपर्छ अब सबै कुरा।
खाइपाई आएको त्यत्रो मजाले चाहिँ नि रजाइ गरिरहेको ठाउँ कसरी छोड्छन्?
अब के खान्छन् यहाँ सुन्नु, यहाँ सुन्नु न, के गरेर खाने? आम्दानीको स्रोत खोइ? देशमा दोकान चल्न छोडेपछि के हुन्छ? सामान आउँदैन, भन्सार आउँदैन, भन्सार उठ्दैन, दोकान नचलेपछि ट्याक्स उठ्दैन, निर्माण व्यवसायले पैसा नपाएपछि काहीँ पनि बन्दैन, त्यताबाट पनि ट्याक्स उठ्दैन। अब गाडी बिक्री हुँदैन, चिया बिक्री हुँदैन, केही बिक्री नभएपछि भएका दोकान सबै बन्द, घरहरूमा भाडा लाग्दैन, केबाट यिनीहरूले खान्छन् र चलाउँछन्? अब
राजतन्त्रमा भन्दा गणतन्त्रमा विकास भएको छ प्रधानमन्त्रीको दाबी। नीति तथा कार्यक्रम देख्नु भएन, यति गर्छौँ भनेर लिएर आएको।
के विकास भएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो 4 लेनको बाटो विश्व ब्याङ्कले बनाउने त्यो योजनामै परेको हो, यिनीहरूले बनाएको होइन। अरू के गरेको छ? अरूले मलाई यो गरेको भन्ने देखाउनु न, एयरपोर्टबाट मान्छे बाहिर पठाउनेदेखि बाहेक एउटा देखाउनु त। अनि आफूले घर किन्ने, आफूले घुस खानेदेखि बाहेक। 21औँ शताब्दीमा आएर आज एउटा गरिबले, कम्युनिस्टले चलाएको देशमा ऋण तिर्न सकिन भनेर झुनिएर मर्नुपर्ने, यहाँभन्दा विडम्बना कहीँ छ? 21औँ शताब्दीमा एउटा मारवाडीको टर्चर, पवन गोलियानको टर्चर खप्न नसकेर, ब्याङ्कको टर्चर खप्न नसकेर प्रेम आचार्यले आत्मदाह गरे होइन, त्यही संसद भवन अगाडि एउटा युवाले। 21औँ शताब्दीमा ब्याङ्कको टर्चर खप्न नसकेर आज दाङमा एकजना मास्टरले आत्महत्या गर्नुभयो। यही हो गणतन्त्र, यही हो कम्युनिस्टले चलाएको देश। यही नै भनेको मैले, अरू के नयाँ कुरो मैले के भने?
यो सबै कुरामा त होलिस्टिक रूपमा एक किसिमको ड्रास्टिक चेन्ज नआइकन त हुँदै रहन्छ। त्यस भए
व्यवस्था परिवर्तन नभइकन यस्तो सानो देशमा गणतन्त्र हुँदो रहन्छ र सङ्घीयता पनि हुँदो रहन्छ। हेर्नुहोस्, मधेसलाई, नेपाललाई मधेस बनाइयो पहिला, नेपालीहरूलाई विभिन्न पार्टीको नाममा झन्डा बोकाइयो। यहाँ सुन्नुहोस्, एउटा वर्गलाई दलित बनाइयो, त्यहाँ पनि राजनीति गरियो। एउटा वर्गलाई जनजाति बनाइयो, त्यहाँ राजनीति गरियो। नेपालीलाई विभिन्न नाममा राजनीति गर्ने काम भयो। अब हिमाल पहाड तराई पनि हुँदैन, एउटै नेपाल, एउटै झन्डा, एउटै नेपाली, अनि मात्रै देश बन्छ।
तपाईँको मुभमेन्टले त्यही कुराको खोजी गरिरहेछ,
मेरो मुभमेन्टले त्यही कुराको खोजी गरेको। नभए भोलि भूगोल त रहला, तर नेपाली नागरिक हुँदैन,
नागरिकतै रहँदैन।
नागरिकै हुँदैन नि। नागरिक भएदेखि आज नि तपाईँको ब्याज तिरिहाल्थ्यो नि, व्यापार चल्थ्यो, व्यवसाय चल्थ्यो, गाडी कुद्थ्यो, त्यो कुद्थ्यो, त्यो कुद्थ्यो, चलिहाल्थ्यो। तपाईँ हेर्दै जानु न, अब यो दसैँ पछाडि यी हवाईजहाज कम्पनीहरू सबै बस्छन्। किन यिनीहरूले आइपिओ जारी गर्दैछन्, जनतालाई बेकुफ बनाउँदैछन्? सेयरमा जो जसले लगानी गरेका छन् नि, हेर्दै जानु न, अब एक वर्ष पछाडि कसरी रुन्छन्।
अनि यो सबैतिर निराशा त्यो चाहिँ कतैबाट नै हुँदैन भन्दै जाने हो भनेदेखि त अनि हुन्छ कसरी त फेरि?
होइन, त्यो त यो त हुँदै हुँदैन। अनि मैले कसरी हुन्छ भनेर भन्नु त, नहुने कुरा त भन्नु भएन नि। ब्याङ्कहरू ढल्छ असार साउनदेखि। तपाईँलाई म सिम्पल कुरा भन्छु ल, एउटा कुरा भन्छु, तपाईँसँग मैले 5 करोड रुपियाँ पैसा म ब्याङ्क, तपाईँले मलाई 5 करोड रुपियाँ पैसा 3 महिनाको ब्याज दिनुहोस्, 8 3 24, 25 लाख रुपियाँ पैसा तपाईँले तिर्न सक्नु भएन, तपाईँको व्यापार चलेन, तिर्न सक्नु भएन। 25 लाख रुपियाँ पैसा मैले ब्याङ्कले तपाईँलाई बोलाएँ, कागजमा साइन गराएर ल तँलाई मैले 25 लाख रुपियाँ थपिदिएको छ, यो ब्याज हालेँ भनेर भनेपछि तपाईँलाई त 5 करोडबाट 25 लाख नै थप्यो, 5 करोड 25 लाखको फेरि ब्याज पाएको। मैले त पैसा पाइनँ नि, व्यापार चलेर त तपाईँले पैसा तिर्नु भएन नि, ऋणै त थप्यो नि तपाईँलाई। अनि रिस्ट्रक्चर भनेको त्यही त हो नि, ऋण दिएर ऋण थप्दैछ, कागजमा मिलाउँदैछ। यो तरिकाले कहिलेसम्म ब्याङ्कहरूले कागजमा मिलाउने भन्नु त, कहिलेसम्म मिलाउने? 80% लोन त्यसरी मिलाएको छ। हेर्नुहोस्, मैले कुन इस्यु उठाएको छु, मैले यो इस्यु नउठाएको भए कति मान्छे झुनिएर मरेको छ, अस्ति खुसीराम मऱ्यो झुनिएर, आज दाङमा एकजना टिचरले आत्महत्या गर्नु पर्यो होइन,
कम्तीमा नागरिक चाहिँ बचाउँ है, मारी चाहिँ नहालौँ न अनि बरु भन्ने तपाईँको तर्क छ।
नहारौँ भन्ने हो नि त, भोलि बाँचेपछि त जे होला होला नि त भन्ने मेरो कुरा हो नि त।
अहिले बिहान पनि यहाँ हामी बस्दै गर्दाखेरि तपाईँसँग मेरो घर रिलाम भयो भन्दै रुँदै रुँदै व्यक्तिहरू आए। तपाईँले र तपाईँको संरचनाले गरिदिने काम चाहिँ त्यस्ता व्यक्तिहरूका लागि कसरी हुन्छ? कतिपय व्यक्तिहरू त जेन्युन काम गर्दा गर्दै नसकेका होलान्, तर फ्रड गरेर पनि त्यो खालको चाहिँ काम गर्ने हुन्छ नि।
होइन होइन, यस्तो छ, यस्तो छ, कसैले पनि घर जग्गा जमिन राखेर फ्रड गर्नलाई लिएको हुँदैन। फ्रड गरेको भनेको मारवाडीहरूले गरेको छ यहाँ, सिधै बिजुली बाल्ने पैसा नतिर्ने, सिधै ट्याक्स नतिर्ने, ललिता निवास खाने, बाल मन्दिर खाने, धेरै कुराहरू खाएका छन् नि त यहाँ त होइन, सरकारी जग्गाहरू खाएका छन्, त्यो फ्रड हो। हाम्रो नेपालीले त धितो राखेर 1 करोड लिनलाई 10 करोडको धितो राखेर पैसा लिएको छ। आज 1 करोडको 1.5 करोड पक्दाखेरि 10 करोडको धितो खाइदिन्छ भनेपछि यो त अपराध हो नि त। अनि फुटपाथमा ल्याइदिने, यो त राम्रो कुरो भएन नि त। अनि एउटा घर भनेको मान्छेको सपना हो नि त, परिवार बस्ने, छोरा छोरी श्रीमान श्रीमती हजुरबुवा हजुरआमा बस्ने ठाउँ नै हटाइदिएपछि त मान्छे परिवारै सकिए कि सकिएन। मैले यो नगरौँ न, सुकुम्बासी नबनाऊ पो भनेको त। अब यसमा यो त जघन्य। अहिले मैले के भनेको भने अब मैले जति गर्नु गरेँ तपाईँहरूलाई अब आफै दुर्गा प्रसाई बन्नुहोस्। मैले मेरो लागि बन्नुपर्छ भने होइन, किनभने मैले मेरो ऋण मैले किनभने मैले मेरो किस्ताहरू सबै तिरेको छु। तिरेको थिएन भने त मेरो पछाडि त्यत्रो लागेको थियो नि त, राज्यलाई जागिसक्थ्यो होइन, मेरो सबै क्लियर छ।
राज्य नै लागेको थियो, अहिले तपाईँले लगेर जागिसक्यो।
तर तपाईँलाई मैले भन्न खोजेको के छ भने मेरो लागि तपाईँहरूले पढ्दैन, लड्दिनँ, तर तपाईँहरूको लागि म लडिदिन्छु। तपाईँको घर जोगाउनु त म जाने होइन नि त, तपाईँहरू नै उठ्नु पऱ्यो नि त। मैले कति दिन गएर चौकीदार बस्नु त। त्यसले गर्दा तपाईँ नै दुर्गा बन्नुहोस्, आफ्नो घरको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो परिवारको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो मातृभूमिको रक्षा गर्नलाई दुर्गा बन्नुहोस्, आफ्नो राष्ट्रको रक्षा गर्न दुर्गा बन्नुहोस्। तपाईँले थर फेर्नु पर्दैन, गोत्र फेर्नु पर्दैन पो भनेको त मैले त कुरा त्यो हो।
अहिले राज्य सञ्चालनमा रहेकाहरू, राज्यका पदमा रहेकाहरूसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध?
अनि मेरो केही छैन उनीहरूसँग। हेर्नुहोस्, मेरो लागि हेर्नुहोस्, गृहमन्त्री पनि दुश्मनै छन् मसँग होइन।
एयरपोर्टबाटै तपाईँले चुनौती नै दिनु परेको थियो, लु पक्रन्छौ भने पक्र।
होइन, मैले त अहिले मलाई त जतिखेर पनि पक्रिन सक्छन् उनीहरूले, उनीहरूसँग राज्य छ होइन, पुलिस छन्, प्रशासन छन्, सबै छन्। तर मसँग सर्वहारा वर्ग छन्, भुइँ मान्छे छन्। कति दिन पक्रेर थुनेर पनि इस्यु छैन, के केसमा लाने? जस्तो निकोलसलाई लगेर लागु औषध झुन्याउने होइन, मैले जिन्दगीमा लागु औषधै देखेको छैन, मैले रियली गाँजा पनि देखेको छैन आजसम्म, गाँजा पनि देखेको छैन हो। अब मलाई छैन, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँको के छ भने सहकारीको काण्ड छैन, ब्याङ्कको काण्ड छैन, ट्याक्सको कुरो छैन, सबै कुरा ठिक छ। त्यसले गर्दाखेरि तपाईँको यिनीहरूले केही इस्यु नपाएर मलाई केही गर्न सकेको छैन। मेरो इस्यु भेटाएको भए उहिले सक्दैन थिए, त्यो कुरा
जस्तो जिल्ला जिल्लामा तपाईँले अझै अभियान पनि जारी राख्नु भएको छ, कैलालीमा छ, पोखरामा छ। ती अभियानबाट जुन खालका निश्रित त्यसको परिणाम कस्तो प्राप्त हुँदैछ तपाईँले यसो फर्केर हेर्दा?
होइन। अहिले हामीले 71 जिल्लामा हाम्रो सङ्गठन पुगिसक्यो। अहिले हाम्रो केटाहरूलाई लगेर हिरासतमा राख्छ नि, त्यो हिरासतमा जति मान्छे छ नि आफ्नो अभियानको बनाएर आउँछन् क्या फर्केर आउँदाखेरि कन्भिन्स गरेर। अहिले हाम्रो एउटा त्यो रणनीति पनि हो क्या, जस लगेर थुन्छ नि त्यहाँ कन्भिन्स गरेर केटाहरू त्यो हिरासतबाट निस्किँदा हाम्रो हुन्छ क्या।
हतियार सम्बन्धी प्रकरण चाहिँ टुङ्गियो।
हर्के हतियार सम्बन्धी प्रकरण त अब अदालतले छोडिदिए भनौँ, यिनीहरूले चाहिँ प्रतिवेदन बुझायो। मैले भने त मेरो हतियार, प्रकाश दाहालको हतियार, ती सबै एउटै हतियार हुन्, एकैचोटि ल्याइदिएको, त्यसमा ठुलो कुरो होइन।
यो त केपी ओलीहरूको दबाबमा राखेको छ, अहिलेसम्म कहिलेसम्म राख्दो रहेछ राखोस्, होइन।
भनेको तपाईँसँग सुरक्षाका जे संयन्त्रहरू रहन्थे त्यसलाई चाहिँ अलिकति आउट गरिराखौँ भन्ने कुराहरू हो। त्यस भए
थियो मेरो आफ्नै छन्, मेरो आफ्नै सुरक्षाकर्मी छन्, 100 जना छन्। म जतिखेर पनि तयारीमै हुन्छु, आफ्नै तरिकाले हिँडेको हुन्छु, होइन। त्यसले गर्दाखेरि मलाई फरक पर्दैन। केही ड्रेसमा हुन्छन्, केही न ड्रेस अनड्रेसमा हुन्छन्, तर 100 जनाले मलाई घेरेको हुन्छ। त्यस पछाडि मलाई सर्वहारा वर्गले घेरेका हुन्छन्, मेरा आफ्ना ऊ छन् नि त, मलाई त्यस्तो गाह्रो छैन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने अब हामी सही ट्र्याकमा गएनौँ भने नि तपाईँ यो कुरामा क्लियर हुनुहोस्, स्थिति राम्रो छैन।
त्यो सही ट्र्याक चाहिँ कस्तो खालको ट्र्याक?
होइन, सही ट्र्याक त यिनीहरूले छोड्नुपर्छ अब सबै कुरा।
खाइपाई आएको त्यत्रो मजाले चाहिँ नि रजाइ गरिरहेको ठाउँ कसरी छोड्छन्?
अब के खान्छन् यहाँ सुन्नु, यहाँ सुन्नु न, के गरेर खाने? आम्दानीको स्रोत खोइ? देशमा दोकान चल्न छोडेपछि के हुन्छ? सामान आउँदैन, भन्सार आउँदैन, भन्सार उठ्दैन, दोकान नचलेपछि ट्याक्स उठ्दैन, निर्माण व्यवसायले पैसा नपाएपछि काहीँ पनि बन्दैन, त्यताबाट पनि ट्याक्स उठ्दैन। अब गाडी बिक्री हुँदैन, चिया बिक्री हुँदैन, केही बिक्री नभएपछि भएका दोकान सबै बन्द, घरहरूमा भाडा लाग्दैन, केबाट यिनीहरूले खान्छन् र चलाउँछन्? अब
राजतन्त्रमा भन्दा गणतन्त्रमा विकास भएको छ प्रधानमन्त्रीको दाबी। नीति तथा कार्यक्रम देख्नु भएन, यति गर्छौँ भनेर लिएर आएको।
के विकास भएको छ? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको त्यो 4 लेनको बाटो विश्व ब्याङ्कले बनाउने त्यो योजनामै परेको हो, यिनीहरूले बनाएको होइन। अरू के गरेको छ? अरूले मलाई यो गरेको भन्ने देखाउनु न, एयरपोर्टबाट मान्छे बाहिर पठाउनेदेखि बाहेक एउटा देखाउनु त। अनि आफूले घर किन्ने, आफूले घुस खानेदेखि बाहेक। 21औँ शताब्दीमा आएर आज एउटा गरिबले कम्युनिस्टले चलाएको देशमा ऋण तिर्न सकिन भनेर झुनिएर मर्नुपर्ने, यहाँभन्दा विडम्बना कहीँ छ? 21औँ शताब्दीमा एउटा मारवाडीको टचर, पवन गोलियानको टचर खप्न नसकेर, ब्याङ्कको टचर खप्न नसकेर प्रेम आचार्यले आत्मदाह गरे होइन, त्यही संसद भवन अगाडि एउटा युवाले। 21औँ शताब्दीमा ब्याङ्कको टचर खप्न नसकेर आज दाङमा एकजना मास्टरले आत्महत्या गर्नुभयो। यही हो गणतन्त्र, यही हो कम्युनिस्टले चलाएको देश, यही नै भनेको मैले। अरू के नयाँ कुरो मैले के भने?
यो सबै कुरामा त होलिस्टिक रूपमा एक किसिमको ड्रास्टिक चेन्ज नआइकन त हुँदै रहन्छ। त्यस भए
व्यवस्था परिवर्तन नभइकन यस्तो सानो देशमा गणतन्त्र हुँदो रहन्छ र सङ्घीयता पनि हुँदो रहन्छ। हेर्नुहोस्, मधेसलाई, नेपाललाई मधेस बनाइयो पहिला, नेपालीहरूलाई विभिन्न पार्टीको नाममा झन्डा बोकाइयो। यहाँ सुन्नुहोस्, एउटा वर्गलाई दलित बनाइयो, त्यहाँ पनि राजनीति गरियो। एउटा वर्गलाई जनजाति बनाइयो, त्यहाँ राजनीति गरियो। नेपालीलाई विभिन्न नाममा राजनीति गर्ने काम भयो। अब हिमाल पहाड चढाइ पनि हुँदैन, एउटै नेपाल, एउटै झन्डा, एउटै नेपाली, अनि मात्रै देश बन्छ।
तपाईँको मुभमेन्टले त्यही कुराको खोजी गरिरहेछ,
मेरो मुभमेन्टले त्यही कुराको खोजी गरेको। नभए भोलि भूगोल त रहला, तर नेपाली नागरिक हुँदैन,
नागरिकतै रहँदैन।
नागरिकै हुँदैन नि। नागरिक भएदेखि आज नि तपाईँको ब्याज तिरिहाल्थ्यो नि, व्यापार चल्थ्यो, व्यवसाय चल्थ्यो, गाडी कुद्थ्यो, त्यो कुद्थ्यो, त्यो कुद्थ्यो, चलिहाल्थ्यो। तपाईँ हेर्दै जानु न, अब यो दसैँ पछाडि यी हवाईजहाज कम्पनीहरू सबै बस्छन्। किन यिनीहरूले आइपिओ जारी गर्दैछन्, जनतालाई बेकुफ बनाउँदैछन्? सेयरमा जो जसले लगानी गरेका छन् नि, हेर्दै जानु न, अब एक वर्ष पछाडि कसरी रुन्छन्।
अनि यो सबैतिर निराशा त्यो चाहिँ कतैबाट नै हुँदैन भन्दै जाने हो भनेदेखि त अनि हुन्छ कसरी त फेरि?
होइन, त्यो त यो त हुँदै हुँदैन। अनि मैले कसरी हुन्छ भनेर भन्नु त, नहुने कुरा त भन्नु भएन नि। ब्याङ्कहरू ढल्छ असार साउनदेखि। तपाईँलाई म सिम्पल कुरा भन्छु ल, एउटा कुरा भन्छु, तपाईँसँग मैले 5 करोड रुपियाँ पैसा, म ब्याङ्क, तपाईँले मलाई 5 करोड रुपियाँ पैसा 3 महिनाको ब्याज दिनुहोस्, 8 3 24, 25 लाख रुपियाँ पैसा तपाईँले तिर्न सक्नु भएन, तपाईँको व्यापार चलेन, तिर्न सक्नु भएन। 25 लाख रुपियाँ पैसा मैले ब्याङ्कले तपाईँलाई बोलाएँ, कागजमा साइन गराएर, ल तँलाई मैले 25 लाख रुपियाँ थपिदिएको छ, यो ब्याज हालेँ भनेर भनेपछि तपाईँलाई त 5 करोडबाट 25 लाख नै थप्यो, 5 करोड 25 लाखको फेरि ब्याज पाएको।
मैले त पैसा पाइनँ नि, व्यापार चलेर त तपाईँले पैसा तिर्नु भएन नि, ऋणै त थपियो नि तपाईँलाई। अनि रिस्ट्रक्चर भनेको त्यही त हो नि, ऋण दिएर ऋण थप्दैछ, कागजमा मिलाउँदैछ। यो तरिकाले कहिलेसम्म ब्याङ्कहरूले कागजमा मिलाउने भन्नु त, कहिलेसम्म मिलाउने? 80% लोन त्यसरी मिलाएको छ,
एक किसिमको राहत दियो कि त्यसले चाहिँ नि अर्को बढन थप्यो त।
अर्को बढन थपाउने। त्यही भएर त मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ, त्यो भएपछि विदेशमा भएका युवा सबै फर्किन्छन्। 20 लाखदेखि माथिको मान्छेहरूलाई 25 वर्षलाई तिर्ने मौका दिउँ, 6% 7% ब्याजमा। जानेर ऋण ल्याऊ नजानेर ऋण ल्याऊ नेपाली हो भन्ने कुरा हो नि त।
राज्य त त्यो युवालाई फर्काउने भन्दा पनि युवालाई बरु त्यो टोफल, आइल्ट्स, कम्प्युटर यो ऊ त्यो सिकार भयो नि बरु उतैतिर।
अब 5 वर्ष, आजभन्दा 10 वर्ष अगाडि एसएलसी दिने यो देशमा 12 लाख 14 लाख हुन्थे, अहिले 3 लाख कति हजारमा झऱ्यो, 395 96मा झऱ्यो। अबको 5 वर्ष पछाडि 1 लाखमा आउँछ, त्यसको 5 वर्ष पछाडि जिरोमा हुन्छ। अनि के पठाउँछ? टोफेल पढाएर। टोफेल पढाउनेले त यता बेचेर सबै उतै गइगयो नि। टोफेल आइएलटिएस गर्नेले त अस्ट्रेलिया र अमेरिका गएका फर्केर आउँदैनन्। मेरो परिवारका 90% मान्छेका घर किनिसके उतै, मेरो परिवारका 90% मान्छे गएका यताको बेचेर हुन्डीबाट पैसा पठाएर उतै किनिसके घर। ल
अनि यो राज्य त्यसो भए त अब बनाउने, त्यसलाई चाहिँ सुधार गर्ने, त्यसलाई एक किसिमको मार्गनिर्देश गर्ने गराउने कसरी?
यस्तो भन्दा नागरिकले के गरे भने प्रजातन्त्र भने प्रजातन्त्र ल्याउन मरे, गणतन्त्र ल्याउन भने गणतन्त्र ल्याउन मरे, सबै कुरा गरेर जिम्मा लाउँदा पनि नभएपछि आफूले देशै छोडेर हिँडे क्या। है यिनीहरू बरु गरून्, बरु जाने भने यिनीहरूको अनुहार हेर्नुभन्दा नहेर्नु भनेर विदेशी नि मान्छे। तपाईँ हेर्दै जानु न अबको 10 वर्ष पछाडिको नेपालको स्थिति कस्तो देख्नुहुन्छ तपाईँले। लास उठाउने मान्छे हुँदैनन्। अस्ति तपाईँलाई थाहा छ,
यो त अहिले छ नि, मन्त्री भइसकेका व्यक्तिको चाहिँ नि छैन,
उहाँ तपाईँलाई थाहा छ पश्चिममा गाउँमा पुरुष नभएर महिलाहरूले लास उठाएको रहेछ अस्ति,
गाउँभरि पुरुषै पाइएन।
पाउँदैन। यो त विडम्बना छ त। यही त हो नि मैले भनेको जहिले,
यसको समग्र दोष राजनीति नै हो।
यसको दोष राजनीतिक नै हो।
राजनीतिभित्र यी सबै नेता फेरि अब यिनका चाहिँ नि हरकत शैली हेर्नु त, संसदमा चाहिँ कति मिठो कार्यक्रम छ, यसो झट्ट हेर्दा त भ्याट्टै अब देश त बनिहालेछ भने जस्तो देखिन्छ।
कुन यो हिजोको नीति तथा कार्यक्रम त्यो फोटोकपी गरेर अलिअलि थपेको नि।
त्यही त फोटोकपी गरेर जसरी हुन्छ थपेर पनि चन्द्रमा छुने जस्ता त ल्याउँदो रहेछ नि त फेरि।
अनि शिक्षा मन्त्री बनाएको अरे, अर्काको सम्पत्ति गुठीमा लाने अरे, सरकारी स्कुलमा विद्यार्थी नभएर बन्द भइसक्यो पहाडतिर। हेर्नु न, शिक्षा मन्त्रीको कुरो। दुर्गा प्रसाईको सम्पत्ति चाहिँ गुठीमा लानुपर्छ, भएको सरकारी स्कुल विद्यार्थी नभएर बन्द भइसक्यो। मुखलाई माड छैन कोनिकेलाई घिउ भने जस्तो नि।
यो पाराले कति पनि जाँदैन। ठ्याक्कै अब त्यसो भए यो हुने सुरुवात बिन्दु चाहिँ के तपाईँले देखेको निकासको बाटो चाहिँ
होइन, अब सेना र अदालत अघि बढ्नुपर्छ र पाकिस्तानको जस्तो हुनुपर्छ।
के टेकओभर गर्नु पर्यो?
होइन, यहाँ जनमत सङ्ग्रह हुनुपर्छ
के को विषयमा लिएर जनमत सङ्ग्रह?
यो व्यवस्थाको विषयमा लिएर, गणतन्त्र र
राजतन्त्र,
होइन गणतन्त्रको विषयमा अब गणतन्त्र राख्ने कि नराख्ने
गणतन्त्रको चाहिँ विकल्प छैन, बरु धर्मको विषयमा चाहिँ जान सकिन्छ भने जस्तो केही नेताहरूको, खास गरी काङ्ग्रेसको नेताहरूको तर्क देखिन्छ।
होइन, खर जेसुकै होस् कि यो व्यवस्था रहन्जेलसम्म होइन, जनमत सङ्ग्रहमा जानुपर्छ। अब हेर्दै जानुहोस् न, मुलुक त्यही बाटोमा जान्छ,
जनताले के के रोज्ने आफै रोजेर जानु,
आफै रोजेर जाऊ।
त्यो जनमत सङ्ग्रहमा नि त विकल्पहरू दिनु पर्ला नि त, यो गर्ने कि यो गर्ने कि यो गर्ने कि,
होइन आउला नि, हेर्नु म पनि एक्सर्साइज गर्दैछु, म आफै सुप्रिम कोर्टमा मुद्दा हाल्न तयारी गर्दैछु।
के विषयलाई लिएर
होइन, यो जनमत सङ्ग्रहको विषयलाई लिएर म वकिलहरूसँग सल्लाह गर्दैछु,
भनेको जनमत सङ्ग्रह गर्न ढिलो हुँदाखेरि चाहिँ राज्य टाटपल्टिँदै जाने भयो अथवा राज्य सकिने भयो, यो कोणबाट के गर्ने भनेर व्यवस्थाको विषय।
यो व्यवस्था फ्याँकौँ।
व्यवस्था फ्याँक्न त फेरि यी अहिले जो संसदमा रहेका राजनीतिक दलहरू छन् उनीहरू त फेरि बाहिर के भन्छन् भने हामीलाई त जनताले जिताएर पठाएको, यति हजार मत हामीसँग छ, यति लाख मत हामीसँग छ र हामी चाहिँ यो व्यवस्थाको ओन गरेर बस्छौँ भन्ने उनीहरूको तर्क।
छोडिदिनु अब यो होइन, कहिलेसम्म बस्दा रहेछन् बस्न दिउँ अहिले, तर जाने नै त्यसमा हो। अब जनमत सङ्ग्रहमा जान्छ मुलुक,
त्यो गराइदिने पनि त कसैले होला नि त,
यो त अरूले नै गराइदिन्छ नि।
सबै सञ्चालन अर्कैले गरिरहेछ
अनि त्यो त त्यही हो नि,
नि। गोविन्द केसी
यिनीहरू लुकेर बस्छन्, लुकेर भन्दैनन्, म देखाएर गरिदिन्छु।
त्यो चाहिँ यिनीहरूका बाउलाई नै भेटे भन्नुहुन्थ्यो नि तपाईँले,
अनि त्यो अहिले नभनौँ, भोलि पर्सि कुरा गरौँ ल। अच्छा गोविन्द केसी भन्नु
होइन? अन्तिममा छ एउटा विषय चाहिँ डाक्टर गोविन्द केसीले फेरि अनसन बस्न सुरु गरिहाल्नुभयो।
होइन, उहाँलाई शुभकामना छ। अब किन बस्नुभएको, युवा जति लखेटिहाल्नुभयो, उहाँकै कारणले होइन स्वास्थ्य र शिक्षा सकिएको, +2 भन्दा माथिको पढाइ बन्द भएको। अब अहिले प्रधानमन्त्रीको राजीनामा भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ, अब के के
पुराना के सम्झौताहरूको कार्यान्वयन यता
कार्यान्वयन गर्नु भनेर भन्दै हुनुहुन्छ, के केमा बस्नुको बस्नु दिउँ न, के के गर्नु त, कहिलेसम्म बस्ने हुनु, कहाँ बस्नुभएको रहेछ? टिचिङ हस्पिटलमै
टिचिङमा कि कहाँ माइतीघरतिर होला, खै कतातिर हो अब,
कहाँ बस्यो होइन होला, थाहा छैन।
जे होस् जहाँ बस्नुभएको छ उहाँ अनसन चाहिँ बस्न सुरु गर्नुभएको छ।
बस्नु उसलाई पुगेको छैन, बसिराख।
अनि जीवी राईको पाटो तपाईँलाई फेरि पनि राज्यले सक्दिनँ भनौँ भने ल्याउन सक्नुहुन्छ?
होइन मलाई चिठी देऊ न, सक्दिनँ भनेर। सम्माननीय प्रधानमन्त्रीले श्री दुर्गा प्रसाई भनेर लेटर प्याडमा लेखेर होइन हामीले यो सकेनौँ, फलानु दुबईमा हुनुहुन्छ भन्ने कुरो बुझियो, तपाईँको त्यहाँ राम्रो सम्बन्ध छ, ल्याइदिनुहोस् भनेर भन्नुहोस्। म यहाँबाट जान्छु, मलाई परराष्ट्र मन्त्रालयले एउटा चिठी लेख्न लाउँछु, त्यहाँको राजपरिवारलाई चिठी लेखोस् होइन, म अलिकति एक्सर्साइज गर्नु पर्ला, ल्याइदिन्छु ल।
जीवी राईले
हवाईजहाज रिजर्भ गरिदियो, हालेर ल्याइदिन्छु,
ल्याउन समस्या होइन, नियतको समस्या रहेछ त्यसो भए।
फ्लाइ दुबईमा हालेर ल्याइदिन्छु,
जुनसुकैमा भए नि ल्याउने कुरो त हो नि।
फ्लाइ दुबईमै ल्याइदिन्छु। ल
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल नमस्ते।